नमस्कार। आज हामी एउटा अलि फरक तर निकै मार्मिक विषयमा कुरा गर्दैछौँ।
हजुर।
यो कैलाश तेङमालीको एउटा अडियो कथामा आधारित छ। एक विवाहित महिला र अविवाहित पुरुषको सम्बन्ध, त्यो पनि सामाजिक सञ्जालबाट सुरु भएको।
युट्युबमा रहेछ #001 विवाहित पुरुषसँगको प्रेम भन्ने निकै संवेदनशील विषय हो यो।
हो नि। हाम्रो उद्देश्य चाहिँ यो सम्बन्धको भावनात्मक उतार चढाव कस्तो थियो अनि फेसबुक मेसेन्जर जस्तो माध्यमले कस्तो भूमिका खेल्यो र पछि गएर वास्तविक जीवनमा कस्तो असर पर्यो भनेर अलिक गहिरिएर हेर्ने हो।
एकदम। कथाको सुरुवात नै अलि फरक छ नि, बिहान 5 बजेको मेसेन्जर कुराकानीबाट सुरु हुन्छ।
हो, त्यही बिहानको कुराकानीले नै एउटा गोप्य भावनात्मक संसार खोलेको जस्तो देखिन्छ।
स्रोतमा भनेअनुसार ती महिला आफ्नो विवाहबाट खुसी थिएनन् रे, इच्छा विपरीत भएको भन्ने कुरा, अनि त्यो कुरा उनले ती पुरुषसँग सेयर गरिन्।
ए, अनि पुरुषले सहानुभूति देखाएपछि सम्बन्ध सुरु भयो।
हो, त्यस्तै देखिन्छ। त्यो सहानुभूतिका कारण नै उनीहरू नजिकिए। यसले के देखाउँछ भने कहिलेकाहीँ यो डिजिटल स्पेस, मतलब फेसबुक, मेसेन्जरहरू मान्छेलाई आफ्नो मनको कुरा खोल्ने ठाउँ बन्दो रहेछ।
त्यो त हो, तर सहानुभूतिबाट सुरु भएको सम्बन्ध यति गहिरो कसरी भयो त? स्रोतमा त दैनिक मिठो कुरा हुने, सपना देख्ने, भविष्यका योजना बनाउने कुरा पनि छ नि।
छ। उनीहरू भावनात्मक रूपमा एकदमै नजिक भएको महसुस गर्थे रे। स्रोतमा एउटा वाक्य छ नि, सायद हाम्रो मन भावना समयमै हम नजदिक सकिया प्रयास करन भावनात्मक रूपमा नै, मतलब भावनात्मक रूपमा जोडिएको फिल गर्थे।
तर यहाँ प्रश्न उठ्छ के त्यो भावनात्मक निकटता साँच्चीको थियो या फेरि आफ्नो दुखी जीवनबाट भाग्न खोज्ने एक किसिमको के रे तरिका मात्र थियो?
निकै महत्त्वपूर्ण प्रश्न हो यो, किनभने उनीहरूको त्यो अनलाइन संसार र महिलाको वास्तविक विवाहित जीवन बीच त ठूलो खाडल थियो नि त। त्यो सामाजिक सञ्जालले बनाएको आत्मीयताको बबल त आकर्षक थियो होला, तर यथार्थ त फरक थियो। अनि यही दूरीले नै पछि गएर ठूलो द्वन्द्व निम्त्याउँछ।
हो, त्यो डिजिटल आत्मीयताले क्षणिक राहत देला, तर वास्तविक समस्या त उस्तै रह्यो होइन त?
बरु झन बढायो भन्नुपर्छ।
अनि त्यही द्वन्द्व महिलाको मनमा चल्न थाल्यो होला है। एकातिर त्यो प्रेम, अर्कोतिर समाज, आफ्नो विवाह।
एकदम। स्रोतमा उनले भनेकी छिन् नि, प्रेम तो पवित्र अवस्था कि सही के गलत सामर्थ्य थिएन। मतलब प्रेम त ठिकै थियो जस्तो लाग्थ्यो उनलाई, तर परिस्थिति हेर्दा के सही के गलत छुट्याउनै नसक्ने अवस्था।
कति विवस्था, कति लाचारी महसुस भयो होला।
हो नि। अनि यो सबै लुकाएर राखेको सम्बन्ध तब विस्फोट हुन्छ जब उनको श्रीमान एक्कासी घर आइपुग्छन्।
ए हो र?
कथाको क्लाइम्याक्स नै त्यही हो। राति करिब 10 बजेतिर प्रेमीको फोन आयो अनि त्यो फोन श्रीमानले देखे।
ओहो, अनि त सबै गोप्यता खुल्यो।
खुल्यो। अनि अनलाइनको त्यो भावनात्मक सम्बन्धले अफलाइनमा, मतलब वास्तविक जीवनमा भयानक रूप लियो।
कस्तो रूप लियो? स्रोतमा के भनिएको छ?
निकै डरलाग्दो। श्रीमान एकदम रिसाए, गाली गलौज गरे। स्रोतमा छ, गालीमाथ गाली गयो, परस भयो, म बेसियाको नाम दिए भयो, मतलब बेसियासम्म भनेरे।
अनि हिंसा नि?
हिंसा पनि। श्रीमानको मागत पिटाई खाइरहेकी भनिएको छ। श्रीमानबाट कुटाई पनि खानु पर्यो। यसले देखाउँछ नि यस्तो सम्बन्धको परिणाम कति डरलाग्दो हुन सक्छ।
साँच्चै दुखद।
एकदम। यो घटनापछि महिला त पुरै टुटेको महसुस गर्छिन्, टुक्रा टुक्रा भए भन्छिन्।
उनलाई त आफ्नो प्रेमीको, श्रीमान सबैको जीवन बर्बाद पारे भन्ने लाग्यो होला।
हो। अनि समाजको डर त छँदैछ। समाजले राधा मान्दैन, कलङ्क लाग्छ भन्ने डर। यसले हाम्रो समाजले विवाहित महिलाको यस्तो सम्बन्धलाई कसरी हेर्छ भन्ने पनि देखाउँछ। प्राय दोष महिलालाई नै दिइन्छ।
हो नि। अनि उनले आफूलाई वस्तु जस्तो ठानेको कुरा पनि छ नि। मेरो शरीरसँग खेले, सिन्दुर र पोतेको आडमा पुरुषले फाइदा उठाए जस्तो। कति पीडादायी अनुभव।
यो त चरम निराशाको अवस्था हो। अनि सबैभन्दा गम्भीर मोड चाहिँ जब उनले यो सबै सहन नसकेर आत्महत्या गर्ने सोच बनाउँछिन्।
होइन?
त्यही बेला प्रेमीको फोनमा मिस कल आउँछ।
मिस कल घटनापछि।
हो। अब यो मिस कलको अर्थ के हो त? प्रेमीलाई घटनाबारे थाहा थिएन कि अझै सम्बन्ध सकिएको थिएन? यो प्रश्न चाहिँ अनुत्तरित नै छोडिएको छ कथामा।
साँच्चै त्यो मिस कलले त झन धेरै कुरा सोच्न बाध्य बनायो। समग्रमा हेर्दा यो कथाले कसरी अनलाइनमा सुरु भएको गहिलो सम्बन्ध पनि वास्तविक जीवनको कठोरता, सामाजिक मान्यता र वैवाहिक जटिलतासँग ठोक्किँदा त्रासदी बन्न सक्छ भन्ने देखाउँछ।
हो, यहाँ मुख्य तनाव भनेकै त्यही हो।
व्यक्तिगत प्रेम र सामाजिक कर्तव्य, अनलाइन आत्मीयता र अफलाइन परिणाम, व्यक्तिगत इच्छा र सामाजिक दबाव।
निकै जटिल रहेछ।
यस्ता सम्बन्धका भावनात्मक पत्रहरू र सामाजिक दबावलाई यसले नजिकबाट देखाएको छ।
यो छलफलको अन्त्यमा मेरो मनमा एउटा कुरा खेलिरहेको छ। त्यो अन्तिम मिस कल, जुन बेला उनी जीवन अन्त्य गर्ने सोचमा थिइन्, त्यसले के संकेत गर्छ होला?
खै, भन्न गाह्रो छ।
के यस्ता सम्बन्धहरू जति नै विनाशकारी भए पनि कहिल्यै पुरै सकिँदैनन्? त्यो भावनात्मक जरो कतै न कतै बाँकी रहिरहन्छ कि?
हुन सक्छ। यो सम्बन्धको शक्ति, यसको जटिलता अनि मान्छेको त्यो भावनात्मक आवश्यकता, यो सबै कुरामा सोच्न बाध्य बनाउँछ यो कथाले।